अनुसन्धान के हो भन्ने बारेमा त हजुरले स्पष्ट पार्नुभयो होइन। यो सँगसँगै व्यक्तिको जीवनमा अनुसन्धानको किन महत्त्व हुन्छ अथवा अनुसन्धान किन महत्त्वपूर्ण छ, किन गरिन्छ र यसले व्यक्तिगत जीवनमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरालाई पनि अलिकति बुझाइदिनु।
अब यो अनुसन्धानको क्षेत्रमा लाग्दाखेरिमा खास गरी कलेजहरूमा अनि विश्वविद्यालयमा अनुसन्धान पढाउने अनि अनुसन्धानको चाहिने विभिन्न वर्कसपहरू आयोजना गर्ने, प्रशिक्षणहरू दिएर हिँड्ने क्रममा मैले देखिरहेको कुरा चाहिँ के हो भने मानिसले अनुसन्धान भनेको आफ्नो दैनन्दिन जीवनकै अभिन्न अङ्ग हुन सक्छ हो। अनुसन्धानबाट चाहिँ दैनिक जीवनमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरो ख्याल नगरेको देख्छु कि अनुसन्धान भनेको चाहिँ केही नयाँ अर्कै चिज हो कि भने जस्तो कि जस्तो नेपालीमा एउटा उखान छ नि, भैँसीलाई सिङको भारी हुँदैन भनिन्छ क्या। त्यो भनेको के हो भने सिङ त भैँसीको चाहिँ अभिन्न अङ्ग हो नि, त्यसो भएको हुनाले उसले त्यसलाई भारी मान्दैन, तर त्यो भैँसीको सिङ लगेर खरायोलाई राखिदियो भने त भारी हुन्छ नि। त्यसो भएको हुनाले कुनै पनि चिज संसारमा के हुन्छ भने उसको आफ्नो दैनन्दिन जीवनको जीवन पद्धतिको अभिन्न अङ्ग भयो भने त्यो भारी हुँदैन, तर त्यसलाई चाहिँ आफ्नो दैनिक जीवनसँग जोड्न सकेन भने त्यो के हुन्छ त भारी हुन्छ। त्यस्तै जस्तो मैले पनि के देखेँ भने शिक्षकहरू समेत, विद्यार्थीको त के कुरा गर्ने, शिक्षकहरू समेत जसले अनुसन्धानै पढाइराखेको छ उसलेसम्म पनि त्यो अनुसन्धानको दैनन्दिन जीवनमा के प्रयोग छ भनेर हेरिराखेको हुँदैन। त्यसले गर्दा अनुसन्धान भनेको चाहिँ अलि रट्नुपर्ने, पढ्नुपर्ने, अलि गाह्रो यस्तो क्या। जस्तो अब अहिले त 18-19 वर्षदेखि म चाहिँ काठमाडौँ विश्वविद्यालयमा छु, त्योभन्दा अगाडि म पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा पनि मैले केही पढाएँ कि। खास गरी त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ आबद्ध कलेजमा पढाउँदाखेरिको अनुभव चाहिँ सबै सङ्कायमा चाहिँ विद्यार्थी सबभन्दा धेरै फेल हुने विषयमध्ये एउटा विषय चाहिँ अनुसन्धान, रिसर्च मेथोडोलोजीमा सबै फेल हुन्छन् भन्ने।
अनुसन्धान।
अनि म चाहिँ त्यो स्नातक तहमा पढाउँथेँ त्यो बेलामा, अनि BA journalism and mass communication मैले पढाउने। अनि हाम्रो विभागमा अथवा मेरो विद्यार्थीहरू चाहिँ अनुसन्धानमा लगभग सबै पास हुने, सबै पास हुने। अनि के जादु गर्नुभयो भनेर हाम्रो त्यो कलेजको बैठकहरूमा यो कुरा पनि चल्थ्यो। र विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि उनीहरूले के भन्थ्यो भने रिसर्च भनेको एकदम गाह्रो भन्ने सुनेको थियो, तर सरको कक्षामा बस्दा चाहिँ हामीलाई यो रिसर्चको कक्षामा बस्दाखेरिमा पनि चाहिँ साहित्यको कक्षामा बस्दा भन्दा चाहिँ कम रोचक यो भएन, रोचक उस्तै भयो, तर फेरि साहित्यमा जस्तो अब कल्पना गरिएको फिक्सियस कुरो त यहाँ पढेको होइन, सबै विधि पद्धति पढेको भन्ने त्यस्तो त्यो अनुभव चाहिँ देखिन्छ कि। त्यो कारण के हो भने म पढाउन सुरु गर्दाखेरि अहिले पनि भन्छु, त्यो बेला पनि भन्थेँ, हेर यो अनुसन्धान पद्धतिको कक्षामा म तिमीहरूलाई केही पनि चिज मङ्गल ग्रहबाट ल्याएर पढाउनेवाला छैन, सबै चिज तिम्रो वरपरको यहाँ देखिरहेको भोगिरहेकै कुरा भन्ने हो है मैले भनेर सुरु गर्थेँ। त्यसो भए हुनाले अनुसन्धान चाहिँ खास हाम्रो जीवनमा चाहिँ जुनसुकै क्षेत्रमा पनि प्रयोगमा आउन सक्ने कुरा हो कि हामीले अनुसन्धान नगरिकन पनि गर्न मिल्छ, गरिरहेको छ। जस्तो मान्छेलाई कुनै समस्या पर्यो भने त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा कसरी थाहा पाउने भन्ने हो नि। कोही चाहिँ नि ला समस्या पर्यो भनेर रोइकराई गर्ने मान्छे हुन्छन्, कोही समस्या पर्यो समाधान कसरी गर्ने भनेर अर्को मान्छेलाई बोलाउन जाने हुन्छन्, कोही चाहिँ ओहो पोहोर पनि यस्तै समस्या पर्दा मैले कसरी गरेको थिएँ होला भनेर चाहिँ नि सोच विचार गर्ने हुन्छन्, कोही चाहिँ नि छरछिमेकमा को मान्छे छ, को भेटिन्छ अथवा कसैलाई फोन गरेर ए यस्तो भयो के गर्ने भनेर सोध्ने हुन्छन् भने कोही चाहिँ त्यसमा थप चाहिने गहन रूपमा खोजबिन गरेर गर्ने हुन्छन्, कोही चाहिँ यस्तो समस्या परिरहने रहेछ त्यसो भए म तालिमै लिन्छु आफ्नै लागि भयो भने भन्ने पनि होला। मान्छे त फरक फरक किसिमका हुन्छन् भने जस्तै हामीले यदि अनुसन्धानलाई आफ्नो दैनिक जीवन व्यवहारमा पनि लागू गर्न सक्यौँ भने गर्न सकिने कुरा हो। अनुसन्धान भनेको आखिरमा के हो भने हामीले हाम्रो अगाडि भएको हामीलाई परेको कुनै समस्या छ भने त्यो समस्याको कारण र असर थाहा पाउने र त्यो कारणहरूमा चाहिँ त्यसको उपचार, त्यसको समाधान खोज्ने त्यति नै हो। अनुसन्धान भनेको के हो भने कुनै पनि कुरा बोल्दाखेरिमा आफूसँग चाहिँ तथ्य, तर्क, प्रमाण नभइकन नबोल्ने, त्यही नै कुरा हो। प्राय हामी के गरिरहेका हुन्छौँ, धेरै जसो मान्छेको के देखिन्छ भन्दाखेरि आफूलाई मन परेको कुरो छ भने चाहिँ त्यसमा जिद्दी गर्ने, तथ्य प्रमाण तर्क केही हेर्दा पनि नहेर्ने, मन नपरेको कुरा छ भने अर्काको चाहिँ उसले तथ्य प्रमाण दिएको छ भने पनि त्यसमा फेरि जिद्दी गर्ने, मिनमेख निकाल्ने होइन, गल्ती चाहिँ छ भनेर चाहिँ नि भन्ने यस्तो खालको गरिरहेको हुन्छ। त्यो नगरिकन जुन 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 परिघटना छ, जुन घटना छ, केही चिज भइरहेको छ, यसका विभिन्न अवयवहरू के के हुन्, यी अवयवहरू कसरी अन्तःसम्बद्ध छन्, यिनका बारेमा कसरी जानकारी हासिल गर्ने, यिनीहरू चाहिँ जुन कारण कार्यात्मक रूपमा अथवा चाहिँ नि कुनै कुनै अवस्थामा चाहिँ नि परिपूरकको रूपमा आइरहेका हुन्छन् होइन, कसरी आइरहेका छन् भनेर हेर्ने, त्यही अनुसार लेख्ने, त्यही अनुसार बोल्ने, जस्तो भनौँ न सम्यता चाहिँ हुने, अनि सातत्य दृष्टिकोण राख्ने, यस खालको गऱ्यो, वस्तुनिष्ठ हुने होइन, जहाँ ठिक छ विषयनिष्ठ हुन पाइन्छ तर त्यसलाई चाहिँ नि भनेर गर्ने कि जस्तो कसैको राजनीतिक आस्था छ भने, कसैको चाहिँ नि धर्म आस्थाजन्य चाहिँ नि कुनै कुरा छ भने त्यसमा चाहिँ भन्ने नि, यो मामिलामा चाहिँ म कुनै तर्क गरिरहेको छैन, यो मेरो आस्था हो, मेरो पहिलेदेखि मान्दै आइरहेको कुरा हो, अथवा म यो संस्थाको चाहिँ सदस्य भएको हुनाले म यो कुरा मान्दछु भन्यो भने त कुरा स्पष्ट भयो। त्यो चाहिँ डिक्लेयर्ड बायस भनिन्छ क्या। त्यो दैनन्दिन जीवनमा रिसर्चमा त त्यो चाहिँ गर्नु भएन, ल्याबमा गरिने रिसर्चमा चाहिँ मेरो यस्तो डिक्लेयर्ड बायस छ भनेर गऱ्यो भने त अर्कै चिज होला होइन, तर दैनन्दिन जीवनमा चाहिँ त्यो भन्न पाइन्छ। तर जब हामीले कुनै पनि कुरा यही सत्य हो, यही तथ्य हो, यही नै हो भनेर भन्छौँ भने त्यसलाई चाहिँ त्यसको पछाडिको तथ्य के के हुन्, तिनीहरू चाहिँ कसरी चाहिँ नि कारण कार्यात्मक रूपमा कसरी जोडिएका छन् अथवा अरू तरिकाले जोडिएका छन् भने कसरी जोडिएका छन्, कजल रिलेसन हो कि कोरिलेसन हो कि होइन के हो भन्ने हेर्ने, यो गर्यो भने हुन्छ। अनि केमा प्रयोग गर्न सकिन्छ त भन्दाखेरिमा सामान्य दैनिक जीवनमा पर्ने समस्याहरूमा पनि अनुसन्धान प्रयोग गर्न सकिन्छ। अनुसन्धानले हामीलाई गराउने भनेको चाहिँ के हो भने सुसूचित गराउने हो कि वेल इन्फर्मड भन्छ नि, अनि इन्फर्मड डिसिजन मेकिङ भन्छ। जहिले पनि अनुसन्धान बिना चाहिँ निर्णय गर्यो भने त्यहाँ चाहिँ त्रुटिको सम्भाव्यता ज्यादा हुन्छ। अघि नै मैले भने जस्तो विज्ञानले पनि पूर्ण चाहिँ यही सही हो, 100% हो भनेर ठोक्का कहिले पनि गर्दैन। तर के हो त भने सबै तथ्यहरू हेरिने भएको हुनाले त्यहाँ चाहिँ त्रुटि हुने सम्भावना कम हुन्छ। अब यो त जहाँ सेयर बजारमा पनि लागू गर्न मिल्छ। कोही हुन्छ चाहिँ हल्ला सुनेर कहीँ लगानी गरिदिनु र पक्कै पनि त्यसको चाहिँ हेरेर ट्रेन्ड हेरेर बजारको ट्रेन्ड कता छ भन्ने हेरेर निर्णय गर्दाखेरि त पक्कै पनि यसरी राम्रोसँग अध्ययन गरेर लगानी गर्नेकै चाहिँ सफलताको सम्भाव्यता त बढी होला नि। भने जस्तै गरेर राजनीतिमा पनि भोट कुन पार्टीलाई हाल्ने भन्ने पनि अनुसन्धान गर्न मिल्छ क्या। कुन पार्टीले चाहिँ सरकारमा जाँदाखेरि बढी भ्रष्टाचार गर्ने गरेको छ, कुन पार्टी चाहिँ दण्डहीनताको पक्षमा छ, कुन चाहिँ नि रुल अफ लको पक्षमा छ, अथवा विगतमा चाहिँ नि कुन पार्टी जाँदाखेरिमा उसले घोषणापत्रहरू चाहिँ लागू नगरेको बढी चाहिँ देखिन्छ। यस्तो चिजहरू हेऱ्यो। अनि कुन पार्टीमा चाहिँ नि कस्ता खालका मानिसहरू छन्, नेतृत्वमा को छन्, उनीहरूको चाहिँ विश्वसनीयता के कस्तो छ भन्ने यी कुराहरू हेरेर गऱ्यो भने त अनि जस्तो चुनावको बेला यस्तो आयो भने त उनीहरूले विभिन्न आश्वासनहरू दिने हुन्छन् भने त्यो आश्वासनलाई पुरा गर्ने उसले कुनै आधार दिएको छ कि छैन, त्यसलाई चाहिने बजेट छ कि छैन भनेर हेऱ्यो भने त निर्णय गर्न सजिलो होला नि। त्यस्तै कलेज नै छान्ने हो भने पनि अनुसन्धान गर्न मिल्छ, कुन हस्पिटलमा जचाउन जाने भन्न पनि अनुसन्धान गर्न मिल्छ। यस्तो कुनै पनि चिज छैन जहाँ अनुसन्धान गर्न नसकियोस्। सामान्य बजारमा जाँदाखेरिमा चाहिँ कुन पसल बढी महँगो छ, कुन पसलमा अलि मिलाएर दिन्छ, अथवा पैसा मात्रै हेरेर भएन, कुन पसलमा गुणस्तरीय सामान दिन्छ, कुनमा चाहिँ मिलावटी भएको सामान दिन्छ भन्ने कुरा पनि यदि हामीले ख्याल गऱ्यौँ, त्यसलाई चाहिँ अभिलेखमा राख्यौँ, अनि कुनै पनि निर्णयमा पुग्नुभन्दा अगाडि तथ्यहरू के कस्तो छन् भनेर विश्लेषण गरेर गऱ्यौँ भने त्यो चाहिँ वस्तुनिष्ठ, मलाई मन परेको छ भनेर होइन कि के हो तथ्य, के हो तथ्य आधारित विश्लेषण गरेर गऱ्यौँ भने त अनुसन्धान त दैनिक जीवनमा पनि लागू हुन सक्ने कुरा भयो। अर्को त्यसपछिको कुरा, यो त मैले भने आफ्नो दैनन्दिन ज्ञानका लागि, आफ्नो परीक्षाकै लागि भनौँ न, पढाइ लेखाइ यस्तो छ भने पनि त्यसका लागि पत्रकारिता नै अहिले त आइसक्यो। पत्रकारिताको एउटा परम्परागत चाहिने रिपोर्टिङको विधि प्रयोग गर्ने एउटा थियो भने अहिले चाहिँ नि यो समाज विज्ञानको विधिहरू प्रयोग गरेर गरिने प्रिसिजन जर्नलिजम, डाटाबेस जर्नलिजम जस्ता कुराहरू आइसके होइन। अब त्यो मेडिकल प्र्याक्टिसमा हेऱ्यो भने जुन केसहरू बिरामीको बारेमा लेख्ने जुन गरिन्छ नि, त्यो पनि आफैमा चाहिँ अनुसन्धानको एउटा चाहिँ नि आधार हो त्यो। यो चिज छँदैछ भने अर्को भनेको चाहिँ अनुसन्धानलाई आफ्नो पेसा पनि बनाउन सकिन्छ। अहिले संसारभरि नै अनुसन्धानको अत्यन्त महत्त्व भएको हुनाले जुनसुकै क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि, अर्थतन्त्रमा होस्, राजनीतिमा होस्, शिक्षामा होस्, व्यापार व्यवसाय उद्यमशीलता होस्, मिडियामा होस्, यता स्वास्थ्य क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि अनुसन्धानलाई बडो महत्त्व दिने गरिएको छ र अनुसन्धानको जनशक्तिको ठुलो माग छ। त्यसो भएको हुनाले अनुसन्धान आफ्ना लागि दैनन्दिन जीवनमा प्रयोग गर्ने र आफ्नो ज्ञानको दायरा बढाउने, ज्ञानलाई चाहिँ क्रमागत ज्ञानलाई चाहिँ प्रामाणिक बनाउने आफ्नो एउटा चाहिने भइहाल्यो अनुसन्धानबाट हुने। अर्को भनेको आफ्नो जीवनमा परेका समस्याहरूको चाहिँ समाधान खोज्ने, आफै सक्षम हुने, आफ्नो सबलता आफ्नो सक्षमता बढाउने त्यस्तो चाहिने ज्ञान हो, त्यस्तो सिप हो अनुसन्धान। अर्को भनेको चाहिँ पढाउनु भने जस्तै, मेडिकल प्र्याक्टिस गरे जस्तै, इन्जिनियरिङ भने जस्तै, पत्रकारिता भने जस्तै, अर्थशास्त्री बने जस्तै चाहिँ अनुसन्धानकर्ता बन्नु पनि एउटा चाहिँ पेसा हो।
अनुसन्धानमा त थुप्रै मान्छेहरू लागेका हुन्छन्, जस्तै कोही चाहिँ अब विद्यार्थीहरू पनि रिसर्च गर्ने क्रममा हुन्छन्, कोही कोही संस्थाको माध्यमबाट काम गर्ने क्रममा अनुसन्धानमा लागेका हुन्छन् होइन। तर अनुसन्धानमा कसरी लाग्ने होइन, वास्तवमा अनुसन्धानमा लाग्नुपर्ने चाहिँ कसरी हो होइन, त्यो सँगसँगै अनुसन्धानलाई नै एउटा करियर बनाउन सकिन्छ कि सकिँदैन?
अब दोस्रो प्रश्नबाट हेऱ्यो भने त अघिल्लोमा पनि मैले भनेपछि अनुसन्धानलाई करियर अथवा आफ्नो पेसा बनाउन सकिन्छ। धेरै राम्रो संसारभरि हेऱ्यो भने चाहिँ अनुसन्धानमा स्थापित भयो भने चाहिँ वेल पेड जब हो यो, राम्रो आम्दानी हुने जुन पेसाहरू मध्येको हो, किनभने यसमा विज्ञता चाहिने भएको हुनाले जो पाए त्यही जाँदैन। त्यसो भएको हुनाले अनुसन्धानमा यदि कसैले काम गर्ने अवसर पायो भने त्यो त्यहाँ चाहिने उसको आम्दानी चाहिने राम्रो हुन्छ। त्यसो भएको हुनाले दोस्रो कुरो त्यो भयो। अब अनुसन्धानमा कसरी लाग्ने भन्नेमा चाहिँ कुन प्रकारको अनुसन्धान भन्नेले हुन्छ क्या। जस्तो अनुसन्धान त जस्तो कलेजमा विश्वविद्यालयमा पढिँदैछ अनि आफ्नो प्रोफेसरले होइन, आफ्नो शिक्षकले चाहिने कुनै टर्म पेपर लेख्न दिनुभयो भने पनि त्यसका लागि पनि अनुसन्धान गर्नु पर्यो नि, अनुसन्धान त्यहाँ पनि छ। अब रिटर्न एसाइनमेन्ट कुनै दिनुभयो भने र रिटर्न एसाइनमेन्ट पनि चाहिँ तिमीले चाहिँ विभिन्न चाहिँ रिफरेन्स प्रयोग गरेर गर भन्नुभयो भने त्यहाँ पनि एक प्रकारको अनुसन्धान त भइरहेकै हुन्छ। अथवा चाहिँ सेल्स पर्सनको चाहिँ व्यापार गर्दैछ भने सेल्स पर्सनको रूपमा चाहिँ गर्नको लागि पनि कहाँ बिक्री हुन्छ, अरू चाहिने प्रतिस्पर्धी को को छन् होइन, के गर्यो भने ग्राहक त्यो आफ्नो जुन ग्राहक हो उनीहरूसँग चाहिँ राम्रो चाहिने संवाद गर्न सकिन्छ र उनीहरूलाई चाहिँ नि उसलाई चाहिँ अभिप्रेरित गर्न सकिन्छ भन्नको लागि पनि केही न केही त भइरहेकै हुन्छ। भनेपछि यस्तो कुनै क्षेत्र छैन जहाँ अनुसन्धान नभएको होस्, अथवा यस्तो कुनै क्षेत्र छैन जहाँ अनुसन्धानले बेटर चाहिँ पर्फर्मेन्स गर्न हामीलाई मद्दत नगरोस्, गर्छ। अब अर्को भनेको चाहिँ अनुसन्धानमै कसरी लाग्ने भन्नलाई चाहिँ यो त चाहिँ नि अन्य पेसाहरू गर्दाखेरिमा स्वतः पर्ने कुरा भयो। अर्को अनुसन्धान पेसामै जाने भनेकोमा चाहिँ यो चाहिँ व्यक्ति पछि विभिन्न तरिकाहरू हुन्छ कि जस्तो मेरो जीवनको यसमा चाहिँ बडा रोचक अनुभव छ मेरो चाहिँ। म 2052 सालमा जब आइएससी मैले सकेँ, हाम्रो पालामा 11-12 भन्ने हुँदैन थियो, इन्टरमिडिएट अफ साइन्स मैले पढेको पृथ्वीनारायण क्याम्पस पोखरामा। अनि पढिसके पछाडि हाम्रो पालामा चाहिँ आइएससी सकेपछि 6 महिना जति पुरा हाम्रो चाहिँ खाली हुन्थ्यो। अनि 6 महिना जति खाली भएको हुनाले अब पोखराबाट घर फर्कियो। एउटा मलाई साहित्यमा रुचि भएको हुनाले त्यता क्षेत्रमा गरेको अभावी पत्र सत्रमा साहित्यिक पत्रिका निकालेको एउटा पाटो भयो होइन। तर सँगसँगै चाहिँ म एउटा स्कुलमा पढाउन गएँ, तनहुँकै एउटा गाउँमा म पढाउन गएँ। अनि त्यो रोड नपुगेको ठाउँ के, मेरो घरबाट चाहिँ पैदल गरेर त्यसरी जानु पर्थ्यो, त्यस्तो ठाउँ घरबाट आइजाइ गर्न सम्भव हुँदैन, त्यहीँ म बस्थेँ। त्यस्तै सन्दर्भमा चाहिँ यो 52 सालमा काठमाडौँबाट एउटा टोली त्यहाँ गयो, त्यो टोली चाहिँ नि त्यहाँको रोडको फिजिबिलिटी स्टडीको लागि गएको थियो। उनीहरू आफै पनि 8-10 जनाको चाहिँ टोली त उनीहरू नै थिए, तर अब हाम्रोमा छ नि जनगणना गर्नु पऱ्यो भने शिक्षकलाई लगाउने, यसलाई लगाउने भन्ने जस्तै उनीहरूलाई पनि के परेको छ भने त्यहाँ गएपछि कोही शिक्षकलाई चाहिँ इनुमरेटरको रूपमा डाटा कलेक्सनमा लगाउन सकिहालिन्छ भन्नेले गर्दा उनीहरू गएका। त्यहाँ गइसके पछाडि कुरा गर्दा अरूले खासै त्यति रुचि देखाएनन्, अनि मलाई चाहिँ अलिकति रुचि जस्तो पनि भएपछि अनि उनीहरूले चाहिँ चाहिँ त्यस्तो धेरै पनि दिएका थिएनन् चाहिँ, तर मलाई एक हिसाबले पकेट खर्च पनि हुने गरी पारिश्रमिक पनि आउने, अनि अर्को कुरो चाहिँ नयाँ चिज सिक्न पनि पाइने भएको हुनाले अनि मलाई चाहिँ उनीहरूले त्यो इनुमरेटरको काम दिएका थिए, जहाँ चाहिँ उनीहरूले क्वेसनियर बनाएका थिए, त्यो चाहिँ त्यहाँको गाउँलेहरूसँग गएर भरिदिनु पर्ने।
भर्नु
अब पहिलो चाहिँ त्यो थियो कि, तर त्यो घटनाले मलाई चाहिँ एउटा बडा बडा सन्तुष्टि जस्तो पनि, अथवा गरिरहेको अरू कामहरूभन्दा नयाँ चिज फरक खालको जस्तो भएको हुनाले मलाई त्यसमा बहुत रुचि भयो।
फरक खालको
अनि बिएससी पढ्न गइसके पछाडि म चाहिँ फिजिकल ग्रुपको, अनि फिजिकल ग्रुपमा चाहिँ नि अब फिजिक्स मैले लिएँ, म्याथमेटिक्स लिएँ, अर्को चाहिँ केमिस्ट्री लिने चाहिँ पनि विकल्प थियो, तर मैले चाहिँ केमिस्ट्री भन्दा पनि मैले चाहिँ स्ट्याटिस्टिक्स लिएँ। किन स्ट्याटिस्टिक्स लिएँ त भन्दाखेरि त्यो आइएससी दिएर त्यहाँ पढाउन बस्दाखेरिको बेलामा जुन जुन अनुसन्धानमा सामान्य चाहिँ इनुमरेटरकै भए पनि जुन काम गरियो नि त्यसले गर्दा, र अर्को त्योसँग अनि फर्स्ट इयर सेकेन्ड इयर त त्यसरी गयो। हामी चाहिँ ब्याचलर 3 इयर्स नेपालमा बनाएपछिको पहिलो ब्याच थियौँ कि, तेस्रो वर्षमा गएपछि अब मसँग चाहिँ तिनवटा मध्ये एउटा रोज्न सक्थेँ, फिजिक्समा जान सक्थेँ, म्याथमा जान सक्थेँ, अथवा चाहिँ नि स्ट्याटिस्टिक्समा।
स्ट्याटिस्टिक्स
अब त्यहाँ बडा रोचक कुरो के छ भने हाम्रो क्याम्पसमा, पृथ्वीनारायण क्याम्पसमा त्यो बेलामा चाहिँ कम्प्युटरहरू आए। अनि कम्प्युटर त त्यो बेलामा होइन, कम्प्युटर ल्याब भन्ने बित्तिकै पुरा कार्पेट राखेर, पर्दा राखेर, तलैदेखिबाट चाहिँ चप्पल जुत्ता खोलेर कसरी जानुपर्ने, जो पाए त्यही छुन पनि नपाइने त्यस्तो ठाउँमा जो यदि थर्ड इयरमा स्ट्याटिस्टिक्स लियो भने कम्प्युटर चलाउन पाइने भयो।
कम्प्युटर चलाउन पाइने भयो,
अब आजको तरिकाबाट भन्दा त कम्प्युटर चलाउने कुरालाई पनि त्यत्रो ठुलो के माने होला भन्ने जस्तो हुन्छ, तर त्यो बेलामा कम्प्युटर चलाउन पाउनु भनेको धेरै ठुलो कुरो थियो नि।
ठुलो कुरा थियो।
भनेपछि एकातिर पहिला अनुसन्धानको त्यो पनि, अनि अर्को त्यहाँ अनि अब अर्को कम्प्युटर चलाउन पाइने भयो, त्यसले गर्दा अरूभन्दा फरक देखियो नि, त्यो पनि थियो।
कम्प्युटर चलाउन पाइने।
तेस्रो कुरो चाहिँ के थियो भने अब उहाँहरू जो स्ट्याटिस्टिक्स पढाउनुहुन्छ नि, उहाँहरू आफैले कति रिसर्चको अवसर पाउनु भएको थियो, कति गर्नुभएको थियो आफ्नो ठाउँमा छ, तर उहाँहरूले रिसर्चर हुनु भनेको ठुलो कुरा हो। र चाहिँ यो खास गरी नेपालमा त यो आइसकेको छैन यसको स्कोप, विदेशमा चाहिँ यस्तो छ, अब नेपालमा पनि आउँछ नयाँ यो। उहाँहरूले ठ्याक्कै अब इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्ने शब्द चाहिँ प्रयोग गर्नु भएन त्यो बेलामा होइन, तर टेक्नोलोजी यस्तो आउँदैछ कि अब यो कम्प्युटराइज रिसर्च गर्न जान्नेहरूको लागि चाहिँ धेरै ठुलो स्कोप हुन्छ भनेपछि मैले बिएससीको तेस्रो वर्षमा चाहिँ नि त्यो स्ट्याटिस्टिक्स चाहिँ नि लिएको थिएँ। र त्यहाँ त्यसो भएको हुनाले रिसर्च चाहिँ अलि धेरै पढ्ने मौका मिल्यो। अनि पछि एमएससी पढ्न म काठमाडौँमा आएँ, फर्स्ट इयरमै रिसर्च मेथोडोलोजीको त्यहाँ पेपर थियो। अनि त्यहाँ आएपछि अझ बढी भयो। अनि अर्को यहाँ अर्को एउटा रोचक घटना मैले सम्झेँ कि पोखरामै म पढ्दाखेरिमा, म पोखरामै हुँदाखेरिमा मेरा चाहिँ नि किताबहरू निक्लेका थिए। एउटा चुच्चे नेप्टेको सवाल र दसैँ बहिष्कार भन्ने, धर्म र विज्ञान पनि निक्लिसकेको थियो त्यो अझ त्योभन्दा अगाडि, अनि आस्थाको शान्ति युद्ध भन्ने यो प्रसङ्ग चाहिँ त्यो आस्थाको शान्ति युद्ध भन्ने निक्लिसके पछाडि अनि त्यो चुच्चे नेप्टेको सवाल र दसैँ बहिष्कार दुईवटा किताब चाहिँ नि मैले चाहिँ नि त्यो निक्लिएर अलिकति त्यसको चाहिँ नि ऊ चलिरहेको बिक्री वितरण चलिरहेको बेला थियो। पोखरामा म चाहिँ महेन्द्र पुलमा गोर्खापत्र बाजे भन्ने त्यहाँ हुनुहुन्थ्यो, उहाँको पसलको यतापट्टि बसिरहेको थिएँ। अनि पृथ्वीनारायण क्याम्पसमा पढाउने एकजना व्यक्ति, अहिले उहाँलाई म सम्झी पनि राखेको छु, उहाँ चाहिँ त्यो प्रगतिशील लेखक सङ्घ भनेर अलिक वामपन्थी कडा मान्छे त्यस्तो त्यता पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई दिएर ओ निर्मलजी यता आउनु, यता आउनु भनेर बोलाउनु भयो क्या। त्यो गोर्खापत्र बाजेर यतापट्टि सिटी लाइब्रेरी भन्ने थियो, त्यसको यतापट्टि चाहिँ एउटा कुनो थियो, कुनोतिर लिएर जानुभयो। अनि उहाँले चाहिँ सुरुमा के भन्नुभयो भने तपाईँको दुइटै किताब मैले पढेँ, किताब चाहिँ अब गजब लेख्नु भएछ, म वामपन्थी मान्छेलाई पनि यो धर्मतिर लाग्नुपर्छ कि जस्तो गरेर अथवा नेपालको संस्कृतिको चाहिँ आधार त धर्म नै रहेछ भन्ने गरेर एकदम कन्भिन्सिङ पनि छ है, यो भर्खर बिएससी पढेको मान्छे यार तपाईँको बेलामा हामी यस्तो लेख्ने कहाँ थियौँ, यस्तो यस्तो प्रशंसा पनि गर्नुभयो। तर यत्रो गरे पनि एउटा काम चाहिँ तपाईँले खतम गर्नुभयो चाहिँ त्यस्तो पनि गर्छ भन्नुभयो। ला के बिग्रेछ भन्ने भयो। के भनेको त किताब यहाँ यसरी पछाडि खल्तीमा राख्नु भएर चाहिँ निकालेर यसरी ल हेर्नुहोस् तपाईँले कत्रो ब्लन्डर गर्नुभयो, कहाँबाट के के चिज लिएको सबै देखाइदिनु भयो। यस्तो गरेपछि सबै मान्छेले थाहा पाएन। यो तपाईँले नलेख्या भए मान्छेले ओहो निर्मलमणि भन्ने कति जान्ने यस्तो कुरो लेख्यो भन्ने थियो। अहिले त सबै तपाईँले चाहिँ नि सबै चाहिँ नि यहाँ कहाँ यहाँबाट झिकेको भनेर लेख्नुभयो भनेर भन्नुभयो कि।
सारे जस्तो भएछ उहाँलाई,
अनि त्यसपछि चाहिँ मलाई त एकदम हाँसो लागेर है, किनभने त्यो त मैले त रिफरेन्स दिएको थिएँ होइन, साइटेसन थियो भनेपछि उहाँलाई चाहिँ साह्रै जस्तो लाग्यो कि के लाग्यो कि त्यत्रो क्याम्पस पढाउने मान्छे होइन।
उहाँलाई त सारे जस्तो लाग्यो।
अनि त्यसमाथि चाहिने एकदम चाहिने वामपन्थी अगुवा बनेर प्रगतिशील लेखक सङ्घको चाहिने के पदमै भएर अर्कालाई समेत बाटो देखाउनु पर्ने मान्छे उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने रिफरेन्स राख्नु हुँदैन।
रिफ्रेस राखेको थियो
भनेपछि रिसर्च भनेको मैले एउटा त्यो बेलाको सुरु गर्नु खोजेँ कि हामी चाहिँ रिसर्च पढेको हुनाले त्यो चिज दिनुपर्छ भन्ने सचेतना अलिकति अलिकति आएको। अब तरिका त पछि एपिए एमएलए आदि इत्यादि भन्ने त पछि सिक्यो, त्यो बेलामा नसिके पनि तर कम्तीमा रिसर्च पढेको हुनाले त्यो स्नातक तहमै कति इमान्दारी आइसक्यो भने यो गरेन भने यसरी दिएन सन्दर्भ सामग्री भने प्लेजियारिजम हुन्छ, त्यो गर्न हुँदैन भन्ने गरिसक्यो कि। भनेपछि यस्ता घटनाहरूले पनि मलाई चाहिँ अनुसन्धानमा लाग्नुपर्छ भन्ने भयो। त्यो चाहिँ अवसरले पाएको थियो भने अनि पछि चाहिँ नि अनुसन्धान कहाँ गर्न पाइएला भनेर एउटा पढ्नकै लागि पढाइकै क्रममा थेसिस लेख्न, टर्म पेपर लेख्न गरिएका अनुसन्धान एक ठाउँमा भयो भने अर्को भनेको चाहिँ विभिन्न संस्थाहरूको लागि अनुसन्धान गर्न पाउने कहाँ छ अवसर भनेर खोजियो। अब यस्तै गरेर मैले भन्नु खोजेको अनुसन्धान कसरी लाग्ने भनेर भने एउटा भनेको चाहिँ हामी पढ्दाखेरिमा जुन स्वतः सिद्ध एसाइनमेन्टको रूपमा आइरहेका हुन्छन् भने त्यसमा अनुसन्धान गरियो, गर्न सकियो। त्यस पछाडि गएर जुन पत्र पत्रिकाको लागि जुन लेख्ने हुन्छ होइन, अब जर्नलकै लागि लेख्ने आफ्नो ठाउँमा छँदैछ, त्यो नभएर सामान्य अखबारकै लागि लेख्दाखेरिमा पनि अलिक अनुसन्धान गरेर लेख्यो भने त्यसले चाहिँ के गर्छ भने प्रामाणिकता, विश्वसनीयता बढाउँछ नि आफ्नो, त्यसमा गर्न सकियो। अर्को भनेको चाहिँ यदि करियरकै रूपमा गर्ने हो भने चाहिँ नि विभिन्न अनुसन्धान संस्थाहरू हुन्छन्, उनीहरूले खास गरी मैले यो विद्यार्थीहरूलाई भनिरहेको छु, इन्टर्न खोजिरहेका हुन्छन् अथवा इन्टर्नसिप। अहिले त धेरैमा स्नातक तहमा चाहिँ इन्टर्नसिप राख्ने चाहिने देखिन्छ। मैले पढाउने विश्वविद्यालयमा त अनिवार्य छ, अरू विश्वविद्यालयमा पनि धेरै जसोमा अब त्यो गर्नुपर्छ भन्ने आइसकेको छ भने अब इन्टर्नसिपमा जाँदाखेरिमा पनि यदि रुचि आफ्नो छ भने चाहिँ अन्य खालको इन्टर्नसिप नगरेर म चाहिँ रिसर्च इन्टर्नसिप गर्छु भन्यो भने पनि पाइन्छ।
विद्यार्थीहरू धेरै अल्मलिएको देखिन्छ नि।
अर्को भनेको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, सरकारी गैर सरकारी सबैले, यो प्राइभेट सेक्टरको व्यावसायिक संस्थाहरूले पनि अहिले चाहिँ नि अनुसन्धाता चाहियो, अनुसन्धानकर्ता चाहियो भनेर चाहिँ विज्ञापन गरिरहेको पनि हुन्छ कि त्यो विज्ञापन चाहिँ हेरेर त्यसमा चाहिँ एप्लाई गरेर गर्न पनि सकिन्छ। अर्को जस्तो कतिपय अब पढाउन सुरु गरेकाहरू भर्खरको यस्तो छ भने उनीहरूलाई चाहिँ जस्तो यो विश्वविद्यालय अनुदान आयोगहरूले वार्षिक रूपमा चाहिँ नि खोलिरहेका हुन्छन् अनुसन्धानको मिनी परियोजना। म आफैले पनि सुरुमा यस्तै मिनी ग्रान्ट्सहरू कहाँ कहाँ पाइन्छ भन्नेमा एप्लाई गरेर त्यस्तोबाट सिक्या हो नि त। सिक्ने बेलामा चाहिँ जहाँ जहाँ पाइन्छ त्यहाँबाट चाहिँ गर्ने। अनि अहिले मैले एउटा चाहिने यो विभिन्न संस्थाहरूलाई एउटा पैरवी मैले के पनि गरिरहेको छु भने नेपालमा पुरस्कार धेरै भयो, जेमा पनि पुरस्कार पुरस्कार राखिदिने। अनि पुरस्कार राख्दाखेरिमा चाहिँ के हुन्छ त भने मानिसलाई पुरस्कार भनेको चाहिँ के ठान्छ मान्छेले भने मैले निकै काम गरिसकेको छु त्यसो भएर पाएँ भन्ने ठान्छ। यसको ठाउँमा हामीले पुरस्कार होइन, अब हामी चाहिँ फेलोसिप राख्न थालौँ, अनुसन्धान वृत्ति राख्न थालौँ न। अनुसन्धान वृत्ति राख्यो भने चाहिँ के हुन्छ भने अनुसन्धान वृत्तिले चाहिँ केही चाहिँ आउटपुट दिनको लागि, केही आउटकम निकाल्नको लागि चाहिँ नि त्यसले बाध्य बनाउँछ क्या। त्यसो भएको हुनाले हामीले चाहिँ यो पुरस्कार त अहिले त सयौँ हजारौँ छन् नि जहाँ चाहिँ, अनि त्यो पुरस्कारलाई चाहिँ बन्द गर्ने र पुरस्कारलाई चाहिँ अनुसन्धान वृत्तितिर लाने, कम्तीमा पनि नयाँ सुरु गर्नेहरूले चाहिँ पुरस्कार भन्दा पनि वृत्तिहरू चाहिँ नि गरौँ भनेर अहिले पैरवी पनि गरिरहेको छु। कतिपयले सुन्नुभएको पनि छ, धेरैलाई चाहिँ सजिलो त्यही पुरस्कारै लाग्दो रहेछ होइन। त्यो छ, किनभने अनुसन्धान वृत्ति दिएपछि त फेरि त्यसको अनुगमन गर्नु पऱ्यो नि त। अब त्यो झ्याउ मानेको पनि हुनसक्छ, तर विश्वविद्यालयहरू, विद्यालयहरू, कलेजहरूले चाहिँ बरु त्यसलाई चाहिँ संयोजन गरिदिने अनि अनुसन्धान वृत्ति कसले दिने हो उसको नाममा गरिदिने, तर यो संस्थाहरूबाट गऱ्यो भने धेरै विद्यार्थीहरूको लागि ऊ हुन्छ। अर्को भनेको चाहिँ बाहिर हाम्रोमा धेरै हुन सकेको छैन, बाहिर चाहिँ के हुन्छ भने इन्डस्ट्री एकाडेमिया रिलेसनसिप भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट जुन कामहरू हुन्छ त्यसका लागि चाहिँ विभिन्न शैक्षिक संस्थाहरूसँग उनीहरूले चाहिँ एमओयु गरेर त्यहाँ विद्यार्थीहरूलाई, शिक्षकहरूलाई चाहिँ दिने चाहिँ बजेट उपलब्ध गराउने, अनि उनीहरूले चाहिँ आफ्नो पढाइकै क्रममा यता इन्डस्ट्रीसँग सम्बन्धित चाहिँ अनुसन्धानहरू पनि गरिदिने। इन्डस्ट्री भनेको जुनसुकै क्षेत्रको पनि हुनसक्छ चाहिँ। अब ठ्याक्कै त्यो उत्पादनै निकाल्ने सामानको मात्रैलाई इन्डस्ट्री भनिँदैन कि, इन्डस्ट्री भनेको चाहिँ कुनै पनि क्षेत्रको व्यावसायिक क्षेत्रलाई भन्नु खोजे, व्यावसायिक क्षेत्रले गर्न सक्यो भने अझ धेरै अवसरहरू उपलब्ध हुने थियो।
हजुर,
तर अहिले नै पनि केही न केही अवसरहरू छन्, त्यो चाहिँ बजारमा उपलब्ध भएका अवसरहरूलाई चाहिँ लिएर आफूलाई अनुसन्धानको क्षेत्रमा लान सकिन्छ। सबभन्दा के भने सोचाइमा यो हुनु पऱ्यो कि मसँग हुने विभिन्न करियर अप्सन मध्ये एउटा चाहिँ नि रिसर्च अप्सन पनि हो भन्ने यसमा शिक्षकहरूले पनि बताइदिने, अभिभावकहरूले पनि बताइदिने, यो गऱ्यो भने यो एउटा ठुलो क्षेत्र देखिन्छ।
हजुरले अवसर छन् भन्नुभयो नि, जस्तै अनुसन्धान कसरी गर्ने, किन गरिन्छ, के हो, यो सबै बताउनु भयो होइन, कसरी लागिन्छ, यसमा करियर कस्तो। अब यसमा चाहिँ साँच्चै अनुसन्धान अहिले हजुरले भन्नुभयो अनुसन्धानमा करियर पनि छ भन्नुभयो, कस्तो कस्तो किसिमको चाहिँ यो करियर छ यसमा चाहिँ?
होइन, अनुसन्धानभित्र त अब धेरै किसिमका करियरहरू हुन्छन्। जस्तो भनौँ न, कैयौँ संस्थाहरूले सर्वेक्षणहरू गरिरहेका हुन्छन् भने सुरुवात गर्दाखेरिमा त्यही इनुमरेटरहरू, त्यो तथ्याङ्क सङ्कलकबाटै सुरु चाहिँ हुन सक्ने भयो।
हजुर,
अर्को चाहिँ डाटा एनालिस्टहरू होइन। अब त्यस पछाडि गएर अहिले त रिसर्चको भिजुअलाइजेसन, प्रेजेन्टेसन यस्तोमा चाहिँ राम्रो स्किल भएकाहरू उनीहरूका लागि पनि छ। अब त्यस पछाडि गएर जस्तो मिडिया मोनिटरिङ गराउँछन् कि विभिन्न संस्थाहरूले, त्यो भनेको चाहिँ मिडियासँग सम्बन्धित संस्थाले पनि गराउँछ, अरू बिजनेस हाउसले पनि, ठुलो बिजनेस हाउस छ भने कर्पोरेट दुनियाँले पनि के गर्छ भने आफ्नो बारेमा कस्तो चाहिँ नि समाचार आइरहेको छ, सकारात्मक आइरहेको छ कि नकारात्मक आइरहेको छ भन्नलाई नियमित त्यस्तो गराइरहेका हुन्छ होइन। भनेपछि त्यसमा त्यो मिडिया अनुगमनकर्ताको रूपमा पनि गर्न सकिन्छ। अर्को भनेको चाहिँ नि जस्तो यो पोलिसीमा काम गर्नेहरूले चाहिँ नि जनमत कता गइरहेछ, के भइरहेछ भन्ने थाहा पाउनको लागि अनुसन्धान गराइरहेका हुन्छन् होइन। भनेपछि त्यस्तै गरेर कुनै पनि ठाउँमा अहिले नयाँ उद्योग धन्दा यस्तो यस्तो गर्नु पऱ्यो भने त्यहाँको त चाहिँ वातावरणीय परीक्षणहरू आदि इत्यादि गर्नुपर्ने हुन्छ होइन। भनेपछि अब व्यापारमा गर्नेहरूले खास गरी चाहिँ आफै उत्पादन गर्ने वा अरूको एजेन्सी लिएर डिलरको रूपमा काम गर्नेहरूले पनि के गरिरहेको हुन्छ भने यो सेल्सको अवस्था के छ, कम्पिटिटरको अवस्था के छ, अर्को चाहिँ कन्ज्युमर चाहिँ पर्सेप्सनको चाहिँ क्षेत्रमा, अर्को सरकारी गैर सरकारी संस्थाहरूमा अहिले चाहिँ त्यो इम्प्लोइ जब सेटिस्फ्याक्सन भन्छ क्या, त्यसको रिसर्चहरू पनि भइरहेको हुन्छ। भनेको नेपालमा रिसर्च एकातिर चाहिँ खासै छैन भन्ने चलन छ, तर गरेर हेर्दाखेरिमा नेपालभित्रै पनि धेरै रिसर्चहरू चलिरहेका छन्, अपर्च्युनिटी छ।
रिसर्चमा अपर्च्युनिटी धेरै छ, धेरै अपर्च्युनिटी।
भइरहेको चाहिँ के छ भने त्यो रिसर्च नै गर्छु भनेर सिकेर बुझेर गएका मान्छेहरू नभएको हुनाले उनीहरूले चाहिँ जो उपलब्ध छ जसो न अफिसमा चाहिँ दुईजनालाई चाहिँ ल तिमीहरू यो काम गर भनेर राखिदिने,
अघि हजुरले भनिहाल्नुभयो रिसर्च भनेपछि अलिकति गाह्रै ठान्ने जुन छ,
त्यो गर्ने, अनि त्यस हुनाले झारा टार्ने हिसाबले राखिदिइराखे पनि चाहिँ त्यो देखिन्छ। अब जस्तो यो सबै चिजलाई हेरेर होइन, बजारमा त चाहिँ डिमान्ड र सप्लाईको कुरो हो नि, डिमान्ड चाहिँ अलरेडी छ। अब सप्लाई दिँदाखेरिमा चाहिँ क्वालिटी चाहिँ ह्युमन रिसोर्स त्यहाँ दिन सक्यो भने त त्यसले त प्रतिस्थापित गर्दै जान्छ नि। त्यसो भएको हुनाले पहिलो बिन्दु भनेको चाहिँ रिसर्च पनि एउटा करियर हो, म रिसर्चर बन्छु भन्ने राख्यो भने त्यस पछाडि चाहिँ जब एक्सप्लोरेसनमा चाहिँ कहाँ कहाँ पाइन्छ त कामहरू भनेर हेऱ्यो भने नपाइने होइन। अब म देखिरहन्छु यस्तो, मैले अनलाइन हेर्दाखेरिमा अथवा चाहिँ पत्र पत्रिकामा यो गर्दाखेरिमा पनि त्यो रिसर्चर वा नाम त विभिन्न राखेको हुन्छ, कहीँ रिसर्च एसिस्ट्यान्ट होला, कहीँ इन्टर्न होला, के भन्ला, तर त्यसको लागि चाहिँ विज्ञापनहरू निकालेको पनि अचेल मैले त्यो सङ्ख्या बढेको देखिरहेको छु कि। अब स्थानीय निकायहरूमा पनि बिस्तारै पहिला नभएका दरबन्दीहरूमा अब अहिले नयाँ नयाँ दरबन्दीहरू आइरहेको छ नि, अलि पछि गएपछि चाहिँ किन स्थानीय सरकारी पालिकाहरूले पनि धेरै कुरामा चाहिँ डिसिजन मेकिङमा उनीहरू जानुपर्ने भएको हुनाले उनीहरूलाई पनि आवश्यक पर्छ।
आवश्यक पर्छ।
त्यसो भएको हुनाले यो अनुसन्धान गर्ने अनुसन्धानकर्ताको जागिर पाइने जुन अवसर हो यो त नेपालमा उत्तरोत्तर बढ्ने।